हेलो एन्ड नमस्ते साथीहरू, तपाईहरुलाई यस नेपाली कथामा स्वागत छ। आज म तपाईहरुमाझ अब्राहम लिङ्कनको बारेमा एउटा जीवनी लिएर आएको छु। आशा छ तपाईले उसको जीवनीबाट राम्रो प्रेरणा पाउनुहुन्छ भन्ने म आशा गर्दछु। र साथीहरू, तपाईहरु हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला। उनको जीवनी यसबाट सुरु हुन्छ। अब्राहम लिङ्कनको नाम संयुक्त राज्य अमेरिकामा मात्र होइन, विश्वभरि नै बडो आदरका साथ लिइन्छ। उनलाई प्रजातन्त्रका सच्चा अनुयायी र दास प्रथाका कट्टर विरोधीका रूपमा लिइन्छ। अब्राहम लिङ्कनको प्रजातन्त्रप्रतिको कट्टर आस्था र त्यसप्रति उनको निष्ठाले गर्दा प्रजातन्त्रका सेनानीहरू उनलाई प्रेरणाका स्रोतका रूपमा मान्दछन्। यिनको जन्म सन् 1809 मा फेब्रुअरी महिनामा गरिब जुम्ल्याहा परिवारमा भएको थियो। सानैदेखि यिनमा आमाको धार्मिक स्वभावको छाप परेको थियो। यिनले धेरै दिनसम्म आमाको माया पाउन सकेनन्। करिब 9 वर्षकै उमेरमा यिनकी आमाको निधन भयो। यिनको बाल्य अवस्था त्यति सुखद थिएन। यिनले गरिबीको ज्वालामा सहनुपर्ने कष्ट, पीडा, भोक, दुःख, अभाव जस्ता परिस्थिति सबै झेले। फलामलाई निश्चित आकारमा परिणत गर्न बेसरी आगामा रन्काए झैँ गरिबीको रापले यिनी दृढ, शक्तिशाली एवं मानसिक रूपले झन खरिए। लिङ्कनको शरीर देख्दा पातलो र ख्याउटे भए तापनि भित्री रूपले भने ज्यादै दह्रो थिए। घरमा दाउरा चिर्ने, छाब्रो बनाउने, काठ ओसार्ने जस्ता काम गर्न पोख्त लिङ्कन ज्यादै फुर्तिलो र आँटिलो थिए। लिङ्कन पढाइमा ज्यादै ज्यानदार थिए। एकपल्ट पढिसकेका पाठहरू छिटिमिटी बिर्सदैनथे। उनी साथीभाइहरूसित किताब माग्थे र पढेर जस्ताको तस्तै बुझाइदिन्थे। यिनको अद्भुत स्मरण शक्ति देखेर सबैजना छक्क पर्थे। विद्या आर्जनका लागि अति नै इच्छा गर्ने लिङ्कनलाई पढ्न भने ज्यादै ठुलो समस्या थियो, किनभने उनीसँग किताब किन्ने पैसा हुँदैनथ्यो। फेरि जीविकोपार्जनका लागि दिनभरि खेतमा काम गर्नुपर्दा पढ्नलाई एकछिन पनि फुर्सद हुँदैनथ्यो। खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै मनको इच्छालाई कसैले पो रोक्न सक्छ र? लिङ्कन आफ्नो पढ्ने इच्छालाई पूरा गर्न बिहान बेलुका छाक टार्न छुट्याइएको पैसाबाट जोगाएर पुस्तकहरू किन्थे र त्यस पुस्तकलाई पढ्थे। एक दिन लिङ्कन नजिकैको सहरमा घुम्न गएका थिए। त्यहाँ मानिसको घाँटीमा पशुलाई झैँ दाम्लाले बाँधी बिक्रीमा राखी बिक्री गरिरहेको दृश्य देखे। त्यस्ताका काला जातिका मानिसको पशुहरू झैँ मोलतोल हुन्थ्यो अनि बिक्री गरिन्थ्यो। मानिसबाट मानिसलाई पशुतुल्य बेचबिखन भएको देख्दा उनलाई ज्यादै दुःख लाग्यो। कुनै पनि मानिसबाट भएको यस्तो दुर्व्यवहार समस्त मानव जातिकै निर्मित अभिशाप हो। गरिब, असहाय र निमुखा मानिसमाथि भएको यो अन्यायलाई जरैदेखि उखेल्नु नै मानव कल्याणका निर्मित दरिलो प्रयास हुन्छ। यस्तै विचार लिएर लिङ्कनले मान्छेले मान्छेलाई दास बनाउने प्रथालाई निर्मूल गर्ने सङ्कल्प गरे। यो प्रथालाई सजिलैसँग उखेलेर फ्याँक्न सम्भव थिएन। त्यसका लागि सबैमा यस्तै विचार लिएर लिङ्कनले मान्छेले मान्छेलाई दास बनाउने प्रथालाई निर्मूल गर्ने सङ्कल्प गरे। यो प्रथालाई सजिलैसँग उखेलेर फ्याँक्न सम्भव थिएन। त्यसका लागि सबैमा यो प्रथा असल होइन भन्ने कुराको चेतना जगाउनु आवश्यक थियो। लिङ्कन ठाउँ ठाउँमा यसको विरोध गर्दै हिँडे। यो प्रथा उन्मूलन गर्न सबैलाई आह्वान गरे। गरिब, निमुखा र सचेत मानिसहरू यिनका कुरा र विचार मन पराउँथे। सामन्त वर्गले यस्ता कुरा किन मन पराउँथे र त्यस बेलाका शासक, ठुलाबडा र जमिनदारहरू यिनको विचारलाई वाहियात र काम नलाग्ने कुरा भन्दै खिल्ली उडाउँथे। कोही कोही त लिङ्कनका यस्ता क्रान्तिकारी विचार धेरै दिनसम्म नटिक्ने भनी आलोचना पनि गर्थे। कुनै पनि नयाँ विचारलाई सर्वमान्य एवं मूर्त रूपमा दिने काम सजिलो हुँदैन। त्यसका लागि निरन्तर लागिरहनु पर्छ। दास प्रथा विरोधी अभियान सँगसँगै अन्याय र थिचोमिचोमा परेका नागरिकलाई उनीहरूको हक दिलाउनु पनि त्यतिकै कठिन कार्य थियो। लिङ्कनले असहाय, गरिब र अन्यायमा परेकाहरूका लागि वकालत गर्न थाले र तिनीहरूलाई न्याय दिलाउनपट्टि उनी प्रयासरत भए।
विपन्न वर्गका निर्मित मुद्दा लडिदिने कारणले पनि उनी असहायहरूका लागि भगवान जस्तै साबित भए। उनी झन्झन लोकप्रिय हुँदै गए। उनका विचारका अनुयायी र समर्थकहरूको सङ्ख्या दिनानुदिन बढ्दै गयो। यहाँ जनप्रियताका कारणले गर्दा उनी सन् 1854मा संयुक्त राज्य अमेरिकाको 16औं राष्ट्रपति बन्न पुगे। सन् 1854 देखि नै दास प्रथा हटाउनुपर्छ भन्दै आएका लिङ्कन आफूले पहिलेदेखि नै सोचेको कार्यलाई पुरा गर्नपट्टि लागे। कमारा कमारीको चलन बन्द गर्न कानुनी व्यवस्था गरे। कमारा कमारीलाई राख्न पूर्णतया निषेध गर्ने घोषणा गरे। यो काम मानव मूल्यका लागि दरिलो र गर्विलो प्रयास थियो। यस्तै राम्रा कार्य गर्दा सन् 1864मा फेरि पनि राष्ट्रपति बन्न सफल भए। अब्राहम लिङ्कन दास प्रथा उन्मूलन गर्न अग्रसर हुने जनमुक्तिदाताका रूपमा चिनिन्छन् भने प्रजातन्त्रको परिपालकका रूपमा पनि उत्तिकै परिचालित छन्। जनताद्वारा जनताका निर्मित जनताबाट शासन हुनुपर्छ भन्ने विचारका पक्षधर लिङ्कनलाई तत्कालीन सामन्ती वर्गले रुचाएको थिएनन्। जे जस्तो भए पनि बहुसंख्यक जनता लिङ्कनकै पक्षमा थिए। यही जनसमर्थनले गर्दा दास प्रथा उन्मूलन सफलता मिलेको हो। असल काम गर्नेहरू दुष्ट प्रवृत्तिका मानिसका लागि आँखाको कसिङ्गर हुनु नौलो कुरा होइन। त्यस्ता नयाँ असल कामको परम्परा बसाल्न निश्चय पनि विघ्न हाल्छन्। कसैको निजी स्वार्थमा असर पर्ने काम छ भने झनै बाधा अड्चन ल्याउँछन्। त्यस्तै लिङ्कनको यो सत्कार्यलाई भाँजो हाल्नेहरू पनि प्रशस्तै थिए। एक रात लिङ्कन नाचघरमा नाच हेरिरहेका थिए। त्यही बखत उनलाई पछाडिबाट गोली हानी कायरतापूर्ण हत्या गरियो। मानव कल्याण र हितका लागि लड्ने योद्धाको अवसान भयो। विश्वले मानवहितका चिन्तक र प्रजातन्त्रका महान पुजारीलाई सधैँका लागि गुमायो। साथीहरू, तपाईहरुलाई अब्राहम लिङ्कनको जीवनी कस्तो लाग्यो? आशा छ तपाईलाई यो जीवनी राम्रो लाग्यो होला। यदि राम्रो लाग्यो भने तपाईले लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। धन्यवाद।